मान्छे फाइनली निक्लियो है। ठाउँ चाहिँ यस्तो छ, यो ठाउँ चाहिँ मोहन। सो हेलो नमस्ते मेरो युट्युब फ्यामिली, दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी जतिजनाले हेर्दै हुनुहुन्छ भिडियो सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ तेल काटिराखेको छ, किन भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ अगाडि हुनुहुन्छ हाम्रो सन्देश सर, पछाडि छ हाम्रो भाइ अनि बिचमा म छु। आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि हाम्रो सन्देश सरले आफ्नै सिप लगाएर चाहिँ बुन्नुभएको यो एकदम बबाल बबाल डोको बेच्नको लागि हामी चाहिँ यो सिम्बले भन्ने ठाउँबाट चाहिँ लगभग यहाँबाट चाहिँ 1 घन्टा ननस्टप लाग्नेछ सरासरी गयो भने पनि लगभग दोभान भन्ने ठाउँ होइन, किन भन्दाखेरि बाटो एकदमै अप्ठ्यारो छ, उकालो ओह्रालो खोला नालाको बाटो हिँड्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ 1 घन्टा जति टाइम लाग्नेछ। हामी चाहिँ डोको बोकेर जाँदैछौँ। मेरोमा जम्मा 10वटा छ, सन्देश सरकोमा 11वटा अनि हाम्रो भाइकोमा कतिवटा छ, यसको 10वटा छ। जाँदैछौँ है हजुर, लास्टै गाह्रो। पहिला पहिला बुवा मम्मीले भन्नुहुन्छ, बुवा मम्मीको पालामा चाहिँ 30 केजी 40 केजीको नुनको भारी नाम्लोमा बोकेर बेसीदेखि उकालोतिर चढाउनुहुन्थ्यो अरे। मेरो खास घर चाहिँ हाम्रो सङ्खुवासभा हो जन्मस्थल, अनि सङ्खुवासभा भन्ने ठाउँ चाहिँ लानुहुन्थ्यो अरे क्या बेसीबाट 30 केजी 40 केजीको नुनको भारी नाम्लोमा, अनि मकैहरू 30-40 केजीको भारी नाम्लोमा बोकेर त्यो अनिकालको समयबाट चाहिँ टक्क हुर्काएर हामीलाई यत्रो यत्रो बनाउनु भएको अरे। बुवा मम्मीलाई चाहिँ पनि स्टोरीहरू हामीलाई सुनाउनुहुन्छ, त्यो स्टोरीहरू एकदम सत्यता हो। तर त्यो समयमा चाहिँ बुवा मम्मीहरूले 30-40 केजीको भारी कसरी नाम्लोमा बोक्नुहुन्थ्यो होला, त्यस्तो बेलामा त्यस्तो उकालो ओह्रालोमा कसरी बोकेर चाहिँ हुर्काउनु भयो हामीलाई, यत्रो दुःख गरेर हुर्काउनु भयो भन्ने कुरा चाहिँ मैले कल्पना पनि गर्न सकिरहेको छुइनँ क्या। किन भन्दाखेरि नाम्लोमा भारी बोक्नु सक्दिनँ म, यहाँ थरथर भइसक्यो। हेर्नु न यहाँ 10वटा डोकोले नै यस्तो बनाइसक्यो अनुहारहरू थर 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 बनाइरहेको छ। किन भन्दाखेरि ओह्रालो छ नि त, एकदम उकालो ओह्रालो छ, सक्दिनँ यार नाम्लोमा बोक्नु, किन भन्दाखेरि यो मातिएको नि त। अब अहिले के छ र हामीलाई आँगनमै गाडी, स्कुल जानु पनि घरमै बस। पहिलाको स्कुलहरू कस्तो दुःख गर्थ्यो, एक दिन दुई दिनको बाटो हिँडेर स्कुल जानु पर्थ्यो, खोला नालाको बाटो। अहिले हाम्रो जे भन आँगनमै ओछ्यानमै सुखमा मातिएको नि। त्यही भएरै आज पर्यो सन्देश सरको फेलामा हामी सरासरी जाँदैछौँ है साथीहरू। लास्टै गाह्रो छ, गर्लफ्रेन्डलाई झुक्काएको जस्तो कहाँ हुन्छ र काम गरी खानु। अँ कान्छी अफिसमा छु, अँ तिमीलाई पालिहाल्छु नि, सुखमै राख्छु नि कान्छी। अँ ए कान्छी मसँग आएपछि त तिमी सुखमा भन्दै अर्काको छोरी चेलीले गफ हाने जस्तो सजिलो हुन्छ गरी खानु। निधारबाट पसिना यसरी नछुवाए त गाह्रो पो छ त। अनि हामी खोला झर्नुलाई चाहिँ अझै पनि 10-15 मिनट लाग्नेछ। खोलादेखि चाहिँ एकदम हामीलाई सहज हुन्छ हिँड्नु, किनभने घोडा कामेर हेर्न थरर अलिकति बल गर भने फेरि डोको माथिबाट घोप्टिन्छ भन्ने डर क्या, साह्रै गाह्रो। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई नयाँ साथीहरूलाई चाहिँ कता कता हो भन्ने जिज्ञासा हुन्छ होला। यो ठाउँ चाहिँ इलाम जिल्ला नै पर्छ। इलाम जिल्लाको भित्र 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 सिम्बले भन्ने ठाउँ पनि तपाईँहरूलाई सुन्नुभएको होला कतिपयले। सिम्बलेदेखि तल प्याकुले ओह्रालो भन्छ यो ठाउँ, ठाउँको नाम पनि प्याकुले हुनु नि, धरान पोखरा काठमाडौँ त्यस्तो नाम पो फेमस छ त। यो प्याकुले कसैले नसुनेको, मेरै च्यानल जस्तो भाइरल नभएको च्यानल जस्तो। Thanks, तर पनि सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब हानिदिनु होला है साथीहरू। ती राम्रो मेरो जिन्दगी छ नि, आफैले आफैमा एकदम गर्भवती छु। किन भन्दाखेरि हरेक बिहान गोरु जोत्नु पर्ने, आली लाउनु पर्ने, असारको बेला काम नगरौँ भन्ने छरछिमेकीलाई धम्माधम धान रोपेको देख्दाखेरि गाह्रै हुन्छ, गर्नै पर्यो खेती। बिहान बिहान आली लगा, गोरु जोत भाइहरूसँग, अनि गोरु नजोतेको दिन पनि सन्देश सरको खेताला आउनै पर्यो दाजुभाइ हो, मर्दा पर्दा गाउँठाउँमा छिमेकी के को लागि त म आउँदिनँ है सन्देश सर, आज भ्याउँदिनँ भन्नु भएन। म ओछ्यानमा सुतिरहेको, मम्मीले फोन उठाउनु भयो, मैले सुनिरहेको थिएँ। अँ दुईजना भाइहरूलाई आज पठाइदिनु नि माथि सिम्बले भन्दै हुनुहुन्थ्यो सन्देश सरले। पानी परोस् है पानी परोस् भनेर जप्दा जप्दा यत्राको पर्छ पानी, घाम पो लाग्दिरहेछ उल्टै यहाँ। त्यही भएर सन्देश सरको खेता लाग्यो त। बुढाले आज म चिसो चाहिँ ढाडेर छाड्छ, चिसो चाहिँ कम गाह्रो छ। मेरो एक्स कति रमाएर होला पनि धन्न यसलाई छोडेछु, नत्र त मेरो पनि हालत यही हुने थियो भनेर मोरी खुसी भइरहेको होला। ठिकै छ, खुसी मान, छोडेर गयो तिम्रो भाग्य राम्रै रहेछ। फेसबुकतिर चाहिँ फिल्टरहरू युज गरेर 10चोटि फोटो एडिट गरेर साथीहरूको आइफोन मागेर पनि खिचेर हालेर यसो राम्रो राम्रो सोल्टीहरू पट्टिन्छ कि भनेर हालिन्थ्यो। अहिले त यी असली ओरिजिनल थोपडामा आइहाल्यो नि, असली जन्म लिँदाखेरिको थोपडामा। यस्तो खालको फेसबुकमा पोस्ट देख्यो भने त अलिअलि लाइक आएको पनि टिकटकमा खालको देखियो भन्दा अब युट्युबमा त साथीहरूलाई भन्नु सब्सक्राइब हान्नु बेर छैन। के गर्नु हजुर, गर्नै पर्यो नि त, यसो पेट पाल्नुलाई गाह्रो छ गाह्रो। ओ हेरक्ते हालत कस्तो भइरहेछ तेरो? तेरो फिलिङ्सहरू बता मलाई, कस्तो भइरहेछस्? सन्चो छस् कि बिसन्चो छस् त? खबरहरू मलाई पनि यसो दे। अरू भन्दा नि मुन्टो चाहिँ नचल्ने नै भयो भरे। सबैभन्दा मलाई डर लाग्ने ठाउँ चाहिँ यो छ क्या, यहाँबाट चाहिँ चिप्लो भने मान्छे डाइरेक्ट तल खोलामा छ। यो बाटो लगभग यहाँ म बसेको 8-9 वर्ष भयो यो ठाउँ मैले छोडेको होइन। अनि म यहाँ हुँदैदेखि चाहिँ बुवा मम्मीले लगातार आफ्नो एक दिनको समय निकालेर चाहिँ यस्तो खोला नालाको बाटो अब भोट दिउँ न त एउटा राम्रो मान्छेलाई चुनेर सायद यता पनि विकास होला, छोराछोरीलाई पढ्न अप्ठ्यारो, नुन तेल अब यो डोकोको पैसाले चाहिँ हामीले चामलहरू साटेर खानुपर्ने छ त्यसै पनि होइन। अनि त्यस्तो नहोस् भनेर बुवा मम्मीले भोट हाल्दा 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 हामी नै 26-27 वर्ष पुगिसक्यो, हाम्रै जिन्दगी आदि गइसक्यो, तर पनि विकास भन्ने चिज त सन्देश सर अघि पुग्नु भएछ, सन्देश सरलाई मनोरञ्जन सँगसँगै पो आइपुग्यो है। हालत चाहिँ यो वाला भएको छ हाम्रो खेलाडीको यता। त्यहाँबाट चाहिँ अब हामीलाई लगभग मुखसुख धोएर चक्क फ्रेस भएर एकछिन पसिना सेलाएर जाँदाखेरि धेरैमा धेरै यहाँबाट बिस्तारै गर्ने 40 मिनट जति लाग्छ अझै पनि खोलाको बाटो भाँसिन्छ। सो साथीहरूले चाहिँ हामी सबैभन्दा डेन्जर ठाउँमा आइसकेको छौँ होइन। यो ठाउँ चाहिँ ओखन्द्रे भन्छ। यहाँ चाहिँ छिनछिनमा यो असारको बेला चाहिँ पहिरोहरू झर्छ ड्याम ड्याम, साह्रै गाह्रो छ यो बाटो। भारी बोक्दा पनि भिडियो किन बनाएको भन्दाखेरि बाध्यता छ। यो चाहिँ हाम्रो फुटे नेताहरूसम्म पुगोस्। हामी माथि सन्देश सरको घरबाट चाहिँ ठ्याक्कै 7 बजेर 2 मिनटमा हिँडेको, अहिले 8 बजेर 26 मिनट गएछ होइन। तपाईँहरू आफै अनुमान लाउन सक्नुहुन्छ, अन्दाज गर्न सक्नुहुन्छ कि हामीलाई कति लाग्यो यो ठाउँ आइपुग्नु भनेर। अनि यो ठाउँ चाहिँ मैले भनिहालेँ नै, यो ठाउँ चाहिँ ओखन्द्रे हो। यहाँबाट पनि अझै हामीलाई 20 मिनट लाग्छ, किनभने हामीले पर हाम्रो काजीमान दाईको घर पुऱ्याउनु पर्ने रहेछ। अनि 20 मिनट जति अझै हिँड्नुपर्छ। घाँटी चाहिँ आज चल्दैन जस्तो छ। अनि टाउकोमा अलिअलि भएको जुम्राहरू पनि लगभग लगभग मऱ्यो होला आज नाम्लोले किचाएर किचाएर। त्यतिसम्म चाहिँ साह्रो भइसकेको छ मलाई चाहिँ, आँखै बाहिर निक्ला जस्तो भइरहेछ। किन भन्दाखेरि कहाँ लगेर फालिदिउँ जस्तो लागिरहेछ, बानी छैन नि त नाम्लोमा भारी बोक्ने। टोइलेट गर्छु? कसरी
त्यही भिडियोमा भन्दैछ यार।
कसरी टोइलेट भिडियोमा के हुन्छ टोइलेट गर्छु भन्दा उहाँहरू चाहिँ हग्नुहुन्न। मैले चाहिँ यसरी किन भिडियो बनाउँ? अबको ला कसरी उठाउँछ सन्देश सरले देखोस् न। खेतालाको नाममा त कलङ्गाला नि। कसम मेरो त यो टाउको त कहाँबाट लडाइदिनु जस्तो भइरहेछ यार। टाउको सानो मिलिरहेको छैन क्या। भिडियो यसरी किन बनाइरहेको छु भन्दाखेरि बाध्यता चाहिँ होइन, यस्तो गलेको बेला भिडियो बनाउने मन चाहिँ मलाई थिएन, तर पनि मलाई मनोरञ्जन पनि भइरहेको छैन। किन भन्दाखेरि नि मैले भने त म 14-15 वर्षको उमेर हुँदादेखि मम्मीहरूले भोट हानेको विकास हुन्छ भनेर हाम्रो सिम्बले ठाउँ पनि पहिला म पनि यहीँ माथि बसेको मान्छे हो, पछि त यहीँ माथि जानुपर्छ, मेरो पनि जग्गा छैन त तल अदियामा बसेको। नेताहरूलाई चाहिँ भोटै मात्र चाहिने क्या जनताको नि। कहिलेकाहीँ त मनैबाट रिस उठ्छ यार, सिरियसै हुनुपर्ने बेला आयो अहिले चाहिँ मलाई भिडियोमा नि। त्यो नेताहरूलाई चाहिँ भोटै मात्र चाहिएको छ, जनताको भोटै मात्र चाहिएको छ। उनीहरूलाई भोट दिएर त्यत्रो माथि त्यो स्थानमा पुर्याउने जनताहरूको हालत के कसो छ थाहा छैन यिनीहरूलाई। यिनीहरूलाई चाहियो सिर्फ जनताको भोट। कुकुर जति पनि गन्दैन हामी जनताहरूलाई। यस्तो बाटोबाट दुःख गर्नुपर्छ थाहा छैन यिनीहरूलाई, केही यिनीहरूलाई मतलब छैन। उनीहरूलाई भोट मात्रै चाहिएको छ। मलाई भोट दिएर यहाँ माथिसम्म यो स्थान दिने जनताहरूको हालत के कस्तो छ, कस्तो ठाउँमा बसिरहेछ, कसरी जिन्दगी चलिरहेछ भन्ने कुरा यिनीहरूलाई वास्ता भन्ने चिज केही छैन। नेपाल त कहिले सिरियसै ल्यायो नि यार, यो गलेको बेला त सिरियसमा बनाइरहने साथीहरू। अहिले चाहिँ हामी मोहन भन्ने ठाउँ आइपुग्यौँ होइन। यो मोहनबाट चाहिँ अब 15 मिनट जति लाग्नेछ। नेताहरूलाई चाहिएको छ जनताको भोट। भोट दिने जनताहरूले खानु पाएको छैन, कति ठाउँ कति ठाउँ लाउनु पाएको छैन, कति ठाउँ यो हालत छ, मतलब छैन डाकाहरूलाई। कसम मुन्टो त नचला जस्तो भइरहेछ। त्यो हग्नु बस्यो है सन्देश सर, त्यो हग्नु बस्यो त्यहाँ, त्यही भएर बिसाइयो। त्यो बेला त के भन्ने, सोल्टिनीहरूसँग गर्नु पाए चाहिँ मजा आउँथ्यो। काम भनेको नि फेरि के के हुन्छ हुन्छ दिमागको नि। हग्ने मान्छे फाइनली निक्लियो है।
1 2 3 4 5 6 7 8 9 10वटा रहेछ भाइको। मेरो पनि 2 4 6 8 10वटा छ। तर पनि डोको हो होइन, हल्का त हुनुपर्ने हो। तर यो खोला नाला भिरपाखाको बाटो हिँड्दाखेरि गलिँदो नै रहेछ, साँच्चैकै गह्रौँ हुँदो रहेछ है। धेरै डोको बोक्दा पनि, डोको भन्ने चिज पनि म त हल्कै हुन्छ होला भनेको, तर धेरै बोक्दाखेरि चाहिँ गह्रौँ हुँदो रहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ। ठाउँ हेर्नु न, ठाउँ चाहिँ यस्तो छ। यो ठाउँ चाहिँ मोहन। अब यहाँदेखि चाहिँ लगभग हामी 15, छिटो छिटो हिँड्यो भने 15 मिनटमा हामी पुग्छौँ है यो ठाउँबाट चाहिँ लगभग हामी सक्छ। हाई परिस भन्दामा आज यस्तो छ। सन्देश सर पनि माथि टोइलेट जानुभएको छ। ला अब गाडी यहीँ आउँछ है। यहाँबाट चाहिँ अब भारीहरूलाई बाई बाई गर्नुपर्ने हुन्छ। एनिवे मेरो दाजुभाइ दिदीबहिनीहरू, बल्ल बल्ल हामी चाहिँ आएर पनि होइन यहाँ खानासाना खाएर 1 घन्टा जति रेस्ट गऱ्यौँ। अनि हाम्रो सन्देश सर चाहिँ भर्खरै जाँदै हुनुहुन्छ अनि उहाँ पनि एकदम थकितमा हुनुहुन्छ आज। तर दुःखको कुरा चाहिँ के छ भन्दाखेरि त्यस्तो टाढोबाट ल्याएको होइन, यो डाँडा पल्लोपट्टिबाट ल्याएको नि त हामीले चाहिँ डोकोहरू। अनि डोकोहरू चाहिँ एकदम स्ट्रङहरू थियो क्या, दह्रो दह्रो कामरोहरू हालेको। अनि घाँस दाउरा गर्नुलाई चाहिँ सजिलो खालको डोको। एउटा डोको 2 दिनमा सक्नुभएको अरे, अनि 2 दिनमा सक्नुभएको अरे। अनि दाइले चाहिँ भन्नुभयो 500 रुपियाँ गोटाले बेच्छु भनेर ल्याउनु भएको थियो। तर व्यापारीले चाहिँ के भन्यो भन्दाखेरि अनि म यो डोको 300 रुपियाँ भन्दा हाल्दिनँ भन्यो क्या व्यापारीले। अनि अब त्यत्रो माथिबाट एक त खोला नालाको बाटो तपाईँले देख्नुभएकै थियो, मरिमरि त्यस्तो चिप्लो बाटोमा लिएर आएको हामीले त्यो डोको। मैले 10वटा बोकेँ, भाइले 10वटा, सन्देश सरले 11वटा, जम्मा हामीले 31वटा डोको ल्याएकोमा 500 रुपियाँ गोटा लगाइदिनु हाम्रो दुःख छ। प्लस मैले 2 दिनको टाइम लाएर एउटा गरेको भन्दाखेरि पनि म 300 भन्दा उठाउँदै उठाउँदिनँ भन्छ व्यापारीले। अनि अब कि लाँदिनँ कि 300ले देऊ भनौँ, हामी अप्ठ्यारोमा पऱ्यौँ, नबेच्नु पनि के गर्नु राखेर। अनि अन्तिममा ल 20 रुपियाँ चाहिँ हेरिदिनु नि त, 20 रुपियाँ चाहिँ हेरिदिनु भनेर हामीले अन्तिममा अनि 370 रुपियाँ एउटाको गोटाको 370ले दियौँ। अनि जस घाटा चाहिँ धेरै नै घाटा भयो सन्देश सरलाई। अनि त्यसरी नै व्यापार डाउन भएपछि अब मेहनत गरे जतिको पैसा चाहिँ आएन, हामीले सोचे जति। 500 रुपियाँ गोटाले भनेको 370 रुपियाँ गोटाले लानुभयो। 300 रुपियाँले लाने भन्दै हुनुहुन्थ्यो, गनगन गर्दा गर्दा 50 थप्नुभयो 350। फेरि अन्तिममा खाजासाजा खाने पैसा भनेर हामीले 20 रुपियाँ चाहिँ झन्डै खुट्टा मात्रै ढोक्न सकेन व्यापारीको। हामी तपाईँलाई नै दिने, अरू बेला पनि तपाईँकै कन्टिन्यू हामी कस्टमर हुन्छौँ भनेर, कस्टमर कि कस्टमर हुन्छौँ भनेर, कस्टमर तपाईँको ग्राहक बन्छौँ भनेर चाहिँ हामीले उहाँलाई सम्झाइ बुझाइ गरेर जस 370ले गोटाको लानुभयो। अनि सन्देश सर जानुभयो, फेरि फेरि पनि बुनेर ल्याउनु भनेर चाहिँ व्यापारीसँग डिल साइन भएको छ। त्यस्तै हो, जे जस्तो भए पनि ल्याइयो, यसरी अलिअलि घाटा चाहिँ भयो डोकोबाट होइन। अनि नमजा लाग्यो, सन्देश सरले पनि सोचे जति पैसा पाउनु भएन, कति पनि भएन मेहनत अनुसारको। अनि लो जाउँ न भएको यति भन्दै अनि आजको भिडियो र अन्तिम अन्तिममा आइसक्यो होइन। सन्देश सर पनि जानुभयो, डोको पनि बेच्यो, अलिअलि घाटा लाग्यो। त्यस्तो खोला नालाको बाटो ल्याइयो सिम्बलाई भन्ने ठाउँबाट। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। साथै जतिवटा मेरो भिडियोमा कमेन्ट आउँछ सबैजनालाई रिप्लाई गरागर गरेर सब्सक्राइब गरागर गर्नु होला है। अनि हामी सासानो युजर चाहिँ एक भएर मिलेर हामी चाहिँ च्याट्टसँगले अघि बढ्नुपर्छ। सब्सक्राइब गरागर गर्नु होला, सब्सक्राइब गरागर गर्नु, सेयर गर्नु र मेरो पनि नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला भन्दै भोलिको भ्लगमा भेट्नेछु। सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु होला। आजको भ्लग यतिमै, आजलाई चाहिँ बिदा हुन चाहन्छु। अब भोलिको भिडियोमा तपाईँहरूसँग भेट्नेछु। आजलाई चाहिँ सब्सक्राइब गर्नु होला है नयाँ हुनुहुन्छ भने। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई सबैजनालाई।